हेलो नमस्ते नमस्ते, welcome छ फेरि पनि साथीहरू मेरो एउटा नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ भने म फेरि पनि एउटा नयाँ भिडियो जुन काठमाडौँको मुटुमा रहेको एउटा स्काई भ्यू टावरको हजुरहरू सामु ल्याएको छु साथीहरू। हेरेर साथ सपोर्ट साथसाथै प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु साथीहरू। ल है ल है, यो चाहिँ ल भ्यू टावर चाहिँ जाँदैछौँ है हामी चाहिँ अब। त यहाँको मैले मेरो क्यामेराले कैद गरेको भिडियो चाहिँ म हजुरहरू सामु पस्काउन।
कहाँ जान लागेको मोटु? कहाँ जान लागेको? घुम्न आएको हो? कहाँ जाने? आऊ, मसँग बस। हुन्छ, आऊ। आऊ।
काठमाडौँको मुटुमा रहेको कमलादी स्थित यो स्काई वाल टावर काठमाडौँको मात्र नभएर नेपालकै एक पर्यटकीय क्षेत्र रहेको छ साथीहरू। यो एकदम आकर्षित ठाउँ रहेको छ साथीहरू, घुम्न लायकको एकदमै रमाइलो आनन्दितमय छ। यो टावरको अग्लाइ करिब 78.5 मिटर जति अग्लो र यो 25 तलाको रहेको छ साथीहरू। यो एकदमै अग्लो छ। लगभग यो यसको भनाइ के छ भने धरहरा भन्दा नि केही मात्रामा अग्लो रहेको भनिएको छ, तर यसको सत्य तथ्य के छ यथार्थ चाहिँ मलाई थाहा भएन साथीहरू। यो स्काई भ्यू वाल टावरको चाहिँ माथिल्लो तलामा चाहिँ सिसाको ग्लास फ्लोर राखिएको छ साथीहरू। यहाँबाट चाहिँ हेर्दाखेरि आकाशमै हिँडे जस्तो देखिन्छ साथीहरू। तल पनि पारदर्शी जताततै घुमेर चाहिँ 360 डिग्री चाहिँ घुमेर भ्यालीभित्रको चाहिँ आकर्षक दृश्यहरू चाहिँ यहाँबाट चाहिँ अवलोकन गर्न सकिँदो रहेछ साथीहरू। जुन ठाउँ चाहिँ हजुरहरूलाई थाहा छैन भने काठमाडौँको घन्टाघर नजिकै रहेको छ साथीहरू। यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन है घन्टाघरबाट, र यहाँबाट रानी पोखरी पनि नजिक पर्दछ साथीहरू। यो ठाउँमा चाहिँ एकपटक पुगेर चाहिँ हजुरहरूले पनि यहाँबाट चाहिँ विभिन्न ठाउँहरूको अवलोकन गर्नलाई एकदमै सक्नुहुनेछ साथीहरू। यो ठाउँमा चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ छिमेकी जिल्ला भारतको साथीहरू धेरै देखेको थिएँ। लै यहाँबाट चाहिँ फेरि पनि हामी यस्तो सुज लाउनु पर्दो रहेछ साथीहरू, अनि मात्र माथि जान पाउँदो रहेछ साथीहरू। चिप्लिन्छ भनेर होला सायद जस्तो लाग्छ मलाई साथीहरू। ल्याएर चाहिँ हामी अब म लाउँदैछु साथीहरू, हेर्नुहोला है। अब म चाहिँ यो सुज लाउँदैछु, हेरेर भन्नुहोला साथीहरू। यो चाहिँ लाएपछि मात्रै माथि जान दिँदो रहेछ टावर माथि। हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी रेडी भएको अवस्था छ। अब यहाँबाट हामी चढ्यौँ, फेरि पनि हामी माथि चाहिँ म्युजिक पनि बजेको छ है साथीहरू, त्यही भएर अलिक गाह्रो छ।
लु है, हामी चाहिँ अब स्काई टावरमा चाहिँ स्काई लाइनमा चाहिँ
बुट देखाउन नपाइनु भयो। हजार रुपियाँ तिरेर होइन।
ल साथीहरू, फाइनली हामी माथि पुगिसकेको अवस्था छ साथीहरू। यस्तो छ है माथिको चाहिँ भ्यू टावरहरू चाहिँ साथीहरूलाई। अब चाहिँ यसरी चाहिँ माथि पुगेपछि सबैतिरको चाहिँ भ्यूहरू चाहिँ यसरी अवलोकन गर्न सकिन्छ साथीहरू। ल है चारैतिर चाहिँ यो चाहिँ देख्न सकिन्छ काठमाडौँको, घुमी घुमी हेरेर चाहिँ रमाइलो गर्न सकिन्छ है साथीहरू। ल यसरी चाहिँ आफ्नो आफ्नो धुनमा नाचिरहेछन् मान्छेहरू, म्युजिक बजेको छ गडाङ गडाङ गुडुङ गडाङ गडाङ, अनि आफ्नो आफ्नो तालमा चाहिँ घुम्न पाइन्छ। तल चाहिँ यस्तो भ्यू देखिँदो रहेछ, डराउने मान्छेलाई चाहिँ अलिक समस्या हुँदो रहेछ भने हामी चाहिँ नडराइकन चाहिँ यसरी चाहिँ घुमियो साथीहरू। ल सबैतिर चाहिँ मजाले चाहिँ घुमेर चाहिँ अवलोकन गरियो साथीहरू। ल है तल यस्तो देखिन्छ गाडीहरू, मान्छेहरू हिँडिरहेको।
बाबालाई हाई बाबा गरिदेऊ।
हेलो छोरी,
हाई बाबा गरिदेऊ। खै हेलो गरिदेऊ न।
Hello hello
hi.
यसरी रमाउँदै रमाउँदै हामी चाहिँ मजाले टाइम बितेको पनि थाहा भएन साथीहरू। सबैतिरको आफ्नो मन एकदमै शान्त हुँदो रहेछ, हावा सरर चल्दो रहेछ। यो ठाउँमा चाहिँ एकपटक पुग्नै पर्ने जस्तो लाग्यो साथीहरू। तपाईँहरू पनि समय मिलेको खण्डमा एकपटक अवश्य पुग्नुहोला, यसरी नै रमाइलो गर्नुहोला। ल है यो साइड चाहिँ पर देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ ठाउँ कुन ठाउँ भनेर। ए तलको तल चाहिँ यसरी देखिन्छ, यसको फेदमा चाहिँ माथिबाट चाहिँ यसरी देखिन्छ, घन्टाघरहरू देखिराख्नु भएको छ, रानी पोखरीहरू, उता सैनिक मञ्च टुँडिखेलहरू त्यसरी देखिरहेको छ। मजाले चाहिँ खुल्ला मञ्च देखिराख्नु भएको छ साथीहरू। यो ठाउँ हजुरहरू अवश्य पुगिराख्नु भएको ठाउँ हो यो। ल हजुरहरूलाई कस्तो लाग्छ यो मेरो भिडियो हेरेर प्रतिक्रिया पनि जनाइदिनु होला भन्न चाहन्छु साथीहरू। मेरो च्यानलमा जोडिराख्नु भएको छैन भने एकपटक जोडेर साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ माथिल्लो भाग है, त्यहाँ टावरदेखि नै यसमाथि पनि जान सकिँदो रहेछ साथीहरू। हजुरहरू माथि पुगेपछि नै थाहा हुन्छ, यहाँ चाहिँ आफ्नै आफ्नै तरिकाले रमाउन सकिन्छ साथीहरूलाई। मेरो भिडियोलाई कहाँ कहाँबाट हजुरहरूले हेरिराख्नु भएको छ, मेरो च्यानललाई कहाँ कहाँबाट साथ सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। ल है यसरी देखिन्छ रानी पोखरी, प्रष्टै देखिएको छ माथिबाट, टक्क लागेर जमल भयो। त्यहाँबाट चाहिँ टुँडिखेलहरू, घन्टाघर, न्यु रोड एरिया सबै चाहिँ मजाले अवलोकन गर्न सकिरहेका छौँ भिडियोबाट नै। हजुरहरूलाई कस्तो लागिरहेको छ यो भिडियो हेरेर अवश्य एकपटक फेरि पनि भन्न चाहन्छु, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला साथीहरू। लहै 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 अहिलेसम्म साथ सपोर्ट गरिराख्नु नै भएको छ साथीहरू। हजुरहरूलाई त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। हामी चाहिँ यसमाथि चाहिँ करिब 3-4 घन्टा जति चाहिँ मजाले बसेर चाहिँ रमाइलो गरेको थियौँ साथीहरू। तपाईँहरू पनि मौका मिलेको खण्डमा फेरि पनि भने कि एकपटक अवश्य आउनै पर्ने ठाउँ रहेछ जस्तो लागेको छ। मनमा तनाव छ भने पनि यहाँ आएर भुल्न सकिँदो रहेछ। सरर हावा चलेर चाहिँ यहाँको चाहिँ वातावरणसँग घुलमिल भएर रमाउन सकिँदो रहेछ है साथीहरू। यहाँ चाहिँ बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म चाहिँ खुला रहने चाहिँ जानकारी छ है साथीहरू। यो ठाउँमा चाहिँ हेर्न जाने राति चाहिँ झन् अझ रमाइलो देखिन्छ भन्ने सुनेको हो। म चाहिँ बसिनँ रातिसम्म, किनभने बच्चाहरू थिए साथीहरू, त्यही भएर राति चाहिँ झिलिमिली हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ साथीहरू। लही लही साथीहरू, यस्तो चाहिँ तल यसरी देखिन्छ, तर मान्छेहरू चाहिँ डराउँदो रहेछन् है यसमाथि पनि।
डराउने मान्छे चाहिँ डराउँदो रहेछन्, तर म चाहिँ डर लागेन साथीहरू। र हामी तिनजना गएको थियौँ, तिनैजनालाई डर लागेन है साथीहरू, बच्चालाई पनि डर लागेन। यो बाहिरी भाग चाहिँ सिसा सिसा छ भने भित्र चाहिँ काठले नै छापिएको छ भने दायाँ बायाँ चाहिँ वरिपरि चाहिँ बार लगाइएको छ साथीहरू। बिचबिचमा चाहिँ सिसा राखिएको छ, जुन ठाउँमा फोटोहरू खिच्न सकिन्छ साथीहरू।
हेलो लै लै छोरी माथि हेर्नुहोस्, माथि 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 हेर्नुहोस्, माथि यता पापालाई हेर्नु न माथि। जय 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 जय। खै मामु पक्र पिनेको नजिक ल है हामी चाहिँ
फोन वोन नहीं गिरना चाहिए बिल्कुल। हाँ, कुछ गिरना नहीं चाहिए इस पे करिश्मा, जिस तेरा कड़ा ये नहीं बजना चाहिए। आई आई।
ल ल ल ल ल ल ले ले यता यता माथि यता बेबी यता पापा
ले बेबी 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 उता पनि बेबी रहेछ।
ए
बेबी
ल त यता माथि हेर्नु माथि।
बेबी
ले
बेबी
मेरो मेरो मेरो
एक चक्कर लाग्यो है अब चाहिँ, एक चक्कर लाग्यो है अब चाहिँ। हर हर आहा ले ले
आफै छिर छिर गर्नु बेबी, फेरि फेरि बेबी बाबा उता छिर छिर गर्नु, ल फेरि फेरि गर्नु, फेरि फेरि गर्नु, फेरि फेरि गर्नु।
ल है, यसरी हामी चाहिँ रमाइसके पश्चात अब चाहिँ हामी अन्तिम चरणमा चाहिँ छौँ, माथिबाट तल झर्ने क्रममा छौँ है साथीहरू। फेरि म यहाँको भिडियो सके पश्चात मैले तलको पनि हजुरहरूलाई देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला साथीहरू। अब हामी तल झर्ने लागेको अवस्था छ साथीहरू, हेर्दै जानुहोला मेरो भिडियोलाई साथीहरू। लो है त फेरि हेलो बेबी, यता आउनुहोस्, यता खेली खेली गर्नुहोस्। कस्तो लाग्यो छोरीलाई आजको? यसरी रमाइरहेको छ सानो बच्चा चाहिँ, छोरी चाहिँ साथीहरू। हेर्नुहोस् है, बच्चाहरूलाई रमाइलो गर्न रमाउनको निमित्त पनि ल्याउनु पर्ने रहेछ है यो ठाउँमा चाहिँ साथीहरू। ल यसरी चाहिँ तलको भ्यूहरू हेरेर चाहिँ रमाइरहेको छ साथीहरू। अत्यन्तै खुसी लाग्यो आज यसरी चाहिँ आफू मात्रै नभएर बच्चा पनि रमाएको देख्दा एकदम खुसी लाग्यो साथीहरू।
ल है, हामी चाहिँ बाई बाई गर्न लाग्यौँ अब चाहिँ। ल है साथीहरू, ए बाहिर ल है, हामी चाहिँ माथि पुगेर ल है, हामी चाहिँ अब माथि घुमेर आइसकेका छौँ। अब चाहिँ हामी फर्किन लाग्यो। यस्तो रहेछ है तलको चाहिँ गौनेको।
लु तल पनि झरेर चाहिँ हामी फेरि पनि यसरी रमाइलो गर्न थाल्यौँ है साथीहरू। यसरी चाहिँ आफ्नै तालमा चाहिँ रमाएर चाहिँ नाच्न लागेको अवस्था साथीहरू हेरेर साथ दिनुभयो तपाईँहरू अन्तिम चरणसम्म। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। अब टावरको सबैभन्दा मुनि चाहिँ यसरी चाहिँ सजाएर चाहिँ यो वरिपरि चाहिँ हरियाली बनाइएको छ साथीहरू। धुपीहरू बोट बिरुवाहरू लगाइएर यस्तो छ, अत्यन्तै रमाइलो। अनि फुलहरू हेर्नु झपक्कै फुलिरहेको अवस्था छ साथीहरू। फुलहरू यहाँ चाहिँ छुट्टै आनन्द छ है साथीहरू। विभिन्न रङ्गीन फुलहरू चाहिँ यसरी फुलिरहेको देख्दा त कतै कसैको मन शान्त नहुने त कुरै भएन साथीहरू। यसरी चाहिँ माथि पुगेर चाहिँ हामी आयौँ है साथीहरू। ल तपाईँहरू फेरि पनि भने साथीहरू मिल्छ भने एकपटक अवश्य घुमेर जानुहोला साथीहरू, यसरी रमाइलो गरेर। अब हामी चाहिँ बाई बाई गर्न लागेका छौँ यो ठाउँलाई साथीहरू। हेरेर साथ सपोर्ट साथसाथै मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिनु नै हुनेछ भन्ने आशा राख्दै हजुरहरूले कतिको मनोरञ्जन गर्नुभयो मेरो भिडियोबाट एकपटक प्रतिक्रिया चाहिँ गर्न नछुट्नुहोला है साथीहरू भन्दै अब भने म हजुरहरू माझबाट अर्को भिडियो ल्याउने बाचाका साथ बिदा हुने जमर्को गरिरहेको छु साथीहरू।